Hello, hi and namaste. Welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। हजुरहरूलाई मैले सधैँ भन्ने गर्छु, मेरो प्यारो किचन। किचन भनेको चाहिँ हर बखत हर हमेसा चाहिने हाम्रो साझा चौतारी हो नि त, होइन साथीहरू? अनि यो किचन बिना त हामी जिउने कुनै आधारै हुँदैन नि भन्नु हो भने। जतिसुकै पैसा होस्, जेसुकै होस्, तर हामीलाई चाहिने भनेको अन्त्यमा किचनै हो क्या। किचन भनेको त यस्तो चिज हो कि किचनले चाहिँ मान्छेलाई खुसी पनि बनाउन सकिन्छ, किचनले नै हो मान्छेलाई दुखी बनाउने पनि, किचनले हो नि फेरि झै झगडा हुने पनि, किचनले हो झै झगडा हुने पनि, मेलमिलाप हुने पनि, आफन्त राख्ने पनि, आफन्तसँग टाढो हुने पनि, जाने भने सबैलाई राम्रो के भन्छ राम्रो राख्न को लागि पनि किचनै चाहिने होइन। अनि यो किचनमा 84 व्यञ्जन पाक्यो भने सबैजना हँसिल मुद्रामा होइन। अनि घरमा केही पकाएको छैन भने, किचनमा केही पाक्दैन भने त्यो किचनमा झै झगडा पनि हुनसक्छ। त्यसले गर्दा म सधैँ भन्ने गर्छु, मेरो प्यारो किचन सधैँभरि जिन्दगीभरिलाई चाहिने मेरो किचन। त्यसले गर्दा मलाई चाहिँ प्यारो लाग्छ। त्यसले गर्दा मैले फेरि पनि मेरो के भन्छ ऊ चाहिँ भिडियो चाहिँ मैले किचनबाट सुरु गरेँ। अनि आज हेर्नुहोस् न, भिनाजुले तिमीलाई वाइट वाइट भन्छ, वाइट मनपर्छ होइन भनेर वाइट गमला ल्याउनु भएको अरे क्या। कस्तो छ हेर्नु त है, वाइट गमला अरे, कस्तो कपाल बाटेको जस्तो खुट्टा रहेछ। अनि यहाँ चाहिँ हामीले त्यो के कुन फुल पो राख्ने यहाँ? घिउकुमारी हो ए, क्रिसमस क्याक्टस।
होइन, अर्को।
क्रिसमस क्याक्टस राख्नुको लागि चाहिँ यहाँनिर ल्याउनु भएको छ। मलाई अघि देखाउँदै हुनुहुन्थ्यो भिनाजुले। अनि यता यी खानासाना खाएर उनीहरूले चाहिँ यसो गर्दैछन्। अनि यहाँ त छ नि के पो, 1914 युद्ध लड्दा पाएको मैले तकमा, 1914 युद्ध लड्दा पाएको मैले तकमा, यति नखाई हुन्न हजुर लडाइँको मैदानमा ओर्लिन। के जति पो एउटालाई हेर्नुहोस् त, तेरेम सेन्तेरेम, यो चाहिँ सेन्तारेमको आमा हो है।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिलाएपछि हुन्छ नि फेरि झगडा यसैले। पिउँदिन भन्दा पनि पिएपछि चाहिँ हुन्छ झगडा यसैले। तर हामी जहाँ जाउँ जता जाउँ होइन, हामी यो मन त नेपाली हो भने जस्तो यो भनेको बाजे पुर्खाले खाँदै आउनुभएको छ्याङ भन्छ है यसलाई चाहिँ। हेर्नुहोस् त, हामी परदेशमा बसे पनि केमा कमी छौँ ल भन्नु त। छ्याङ, यसलाई यो छ्याङलाई चाहिँ मर्मत गरेपछि हुन्छ सेन्तेरेम। छ्याङ चाहिँ भयो आमा, सेन्तेरेम भयो छोरा। त्यस्तो पो हो त यिनीहरूको रिलेसनसिप पनि त्यस्तो। अनि आज चाहिँ हाम्रो यस्तो यस्तो छ दिन, खुलेको दिन होइन। ए रियालिटी यस्तो हुन्छ जहिले पनि, घाम घमाइलो छ है होइन। अनि मेरो पाल खोली ओरी हेरेको मैले त्यसलाई, राम्रो यत्रो डल्ले रहेछ क्या, कस्तो राम्रो छ त्यो साकुराको।
हाम्रो पनि यहाँ राम्रै छ नि।
साकुराको धेरै राम्रो छ नि।
कति पाक्ने हाम्रो यो?
कुन चाहिँ आमा?
यहाँ नयाँ भएको नि, नचलाएको चाहिँ कति कग्री पाक्ने?
खै त्यहाँ हेर्नु पर्छ।
एक्ज्याक्ट मैले हेरेको चाहिँ रहेन रहेछ है भने।
होइन, त्यहाँ खोज्नुपर्छ नि तल कति छ।
होइन, त्यसलाई चाहिँ कुन आकारको भनेको छ त्यो अनुसार हेर्नु।
चप्पल कता हो? उल्टो चप्पल।
हँ?
हरे रामकृष्ण।
के
भेना जुम गरिहाल्नु त,
परमिस मलाई थाहा छैन यस्तो लाग्यो भनेर।
जुम गरिहाल्नु होइन चप्पल। म यहाँ भन्छु कुन कुन चप्पल यहाँ छैन।
मेरो त त्यस्तो सोच्छु हो। ए जाग आऊ है देलमी, ए देलमी,
बोलाउ त।
ढकढक गर त त्यहाँ दिदीलाई।
यो मैले हेरेको चाहिँ महँगो खालको रहेछ क्या।
दिदी, दिदी।
सुन्नु भएन जस्तो छ।
मेरो त केही त सकियो अब।
को सबै कान्छाले गरेर।
मैले हेरेकै चाहिँ रहेन रहेछ क्या फेरि।
हेलो,
अरू त सस्तो सस्तो रहेछ फेरि।
आज हेर्नु यहाँ दिदीले के गर्नुभएको छ।
किन सकिएको? मेरो केही त सकियो अब।
चप्पल हेर्नु न, चप्पल
मैले थाहै नपाएको, यत्रो यत्रो लाएर यसरी जुली हिँडेको छु, पुरै कन्फिडेन्स क्या म चाहिँ फेरि।
चप्पल त्यहाँ लाएर हिँड्नुभएको अनि यसो बाहिर निस्किनु पऱ्यो, यो सुकाउनु पऱ्यो भने चप्पल यस्तो छ। चप्पल त हेर्नु न उहाँ हो दुरङ्गिया चप्पल, फेरि मिलेको पनि छ उसितै।
यो भनेको रङ्गिला हो क्या, रङ्गिला रङ्गिला, रङ रङ रङ्गिला रे,
रङ्गिला चप्पल लाएर हिँड्ने आमै।
रिमिक्स गीत
यस्तो जुत्ता त महँगो छ नि, 100 पाउन्ड पो पर्छ।
रङ रङ रङ्गिला रे। साँच्चै यस्तो जुराब आएको थियो त, जुत्ता आएको थियो त एकचोटि, एकपट्टिको यस्तो एकपट्टिको यस्तो कलरको, दुईवटा कलरको।
100 पाउन्ड।
पिउँदिन भन्दा भन्दै
आजको कार्यक्रम बाहिर बस्ने, घाम ताप्ने छ।
आज विशेष खाने दिन छ क्या बाहिर बसेर।
बाहिर बसेर खाने विशेष दिन
के खाने भन्दा घाम खाने,
होइन।
के खाने भन्दा घाम खाने,
होइन, अघि 4 बजीतिर, 4 बजीतिर हो नि होइन,
घाम खाने प्रोग्राम।
हजुर।
4 बजीतिर छैन छैन छुट्टी भन्दै हुनुहुन्छ।
के भयो? राम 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 राम। त मेरो त गएन
छैन रे छुट्टी। मलाई कहाँ जाने? प्लान गर्नुभयो र कतै जाने?
के र यहाँ प्लान? बिस्कुट सुकाउने धान छैन, बिस्कुट सुकाउने मामा प्लान चाहिन्छ।
के भन्दै हुनुहुन्छ बा?
मान्द्रोलाई प्लान भन्छु नि यहाँ।
के हो यो त? किरा किरा छ त यहाँ त।
आमाले बिउ राख्ने।
केमा?
कान्छी त्यही मैले आज मासु खाएन, त्यही नै अलिक फ्राई
केमा? केमा?
त्यो त्यस्तो त्यसले खान्छ क्या उसाको फुल
यहाँ किरा किरा छ के यो?
ए माले यो यसलाई
फुलभित्र नि टोकेर टोकेर जम्मै खान्छ।
ए ए म भन्छु
सजाइदिएको
ऊ बाहिर निस्केर
किन चाहिँ
आत्माघाती।
सबै निस्केर गइसकिसक्यो।
ए
आमा साँच्चै निस्केर पो जाँदो रहेछ। किरा मार्ने सजिलो उपाय,
यो त त्यहीँ पुग्छ अनि के उपाय अब, सबै निस्केर
सजिलो उपाय हजुरहरूलाई पनि चाहिन्छ भने यो उपाय हामीसँग कृपया कन्ट्याक्ट राख्नुहोला।
निस्किरहेछ ल न। यहाँ यहाँ कान्छालाई
ए यसको उ ल्याउँछु ल म।
यहाँ पनि छ।
जाने बेला भइसक्यो होला।
तपाईँले उयो क्रिसमस क्याक्टसलाई यहाँ राख्ने भन्नुभएको होइन?
छुट्टी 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 मकै भुट्टी भोलि त बिहान उठेर
त्यहाँ दुलो बनाउनु पर्छ होला नि त।
ए यो त उरैन रहेछ त, उरैन रहेछ त यो
मेला जाने भन्दै हुनुहुन्छ है कान्छो।
छैन छैन, त्यही भएर त
सानो गमला। सानो गमलामा सार्नुपर्छ भएन यो।
सारेर राख्नु, त्यसलाई दुलोमा पार्नु,
हो हो छुट्टी हो।
हजुर
अर्को गमला रोपेर त्यहाँ राख्नु।
अँ अर्को गमला रोकेर यसमा मात्रै हुँदैन, यो रबरले गर्दा त दिन्छ।
के भन्दै हुनुहुन्छ कान्छा? छुट्टी भयो त भेनाले पुऱ्याउनु होला नि त दिदीलाई भन्दै हुनुहुन्छ। पक्कै आश गरे।
होइन फक्रेको डुङ्गुरा माया भयो अमिलो अङ्गुरा, हङकङ पोखरा निर्मोही मेरो कोछरा, हङकङ पोखरा निर्मोही ढिङ्गल ढिङ्कली निर्मोही ढिङ्कली मालाई।
आज दिदीले यति मजाले खाना खानुभएको कान्छु। के हो फेरि कान्छा, के हेलमेट गयो क्या?
कस्तो दिएको हेलमेट?
हो, त्यस्तो लगाएर ओरेर लिएको सबैले बसमा हेर्दै थियो मलाई।
तपाईँ यसरी आउनुभएको आज?
अँ, उहीँ टाउनबाटै त्यस्तो आएको।
त्यो पो ठिक हुन्थ्यो होला नि त्यो भित्र यो गमला पनि ठिक हुन्थ्यो होला।
कुन चाहिँ टिके?
के भएको अचम्म, म पनि यहाँ हेरेँ हेरेँ त।
कट्नु पर्यो यहाँ ठक्कै।
कता अझै अट्दैन।
थोते
ए खोज्दै पो रहेछ, नहुने रहेछ, हुने थिएछ नि,
थोते छ यो त।
अर्को अट्छ होला नि।
भेना गमला लाउनु र यहाँ।
ठिक्क कलर पनि मिल्ने थिएछ, हुने थिएछ नि।
थोते
गमलालाई उ गर्दै मलाई त्यो भन्ने होइन है।
यो चाहिँ नि यहाँ राख्न भुइँमा राख्न त्यसलाई।
हुँदैन त, अग्लो हुन्छ नि त्यसै, देख्नु न किन
के पो हुन्छ? ए
हुँदैन टिङ्रिङ। कति हाँस उठ्ने हेर्नु न हाम्रो आज यहाँनिर गन्थन सबैजना एउटा फुल ल्याएको, त्यो फुल लाउने भित्रको सानो गमला
हाल्ने हाल्ने त
फेरि सानो होला नि यो नि।
नभेटेर यहाँनिर वाद विवाद पो भइरहेछ त धेरै हाम्रो।
त्यो पनि छोटै रहेछ कि।
आज चाहिँ यस्तो रमाइलो रमाइलो दिन भएकोले गर्दाखेरि हामी सबैजना बाहिर यसरी बसिरहेको छौँ। हेर्नु न यहाँनिर सक्दैन होला के हतार गर्नु,
बिस्तारै।
नत्र भने दिदी आफै जान्छ अरे के? के हो कान्छालाई?
के हो, सकिन्छ कि सकिँदैन?
स्योर नभए
हजुर हस्, म्यासेज गर्छु भन्नु।
के अरे?
अब दिदी आफै जान्छ अनि मेसेज गर्छु।
कन्फर्म गर्नु पर्यो कि यहाँ भेनाले पुऱ्याइदिनुहुन्छ अरे दिदीलाई, अनि हजुर लिन आउनुहुन्छ।
नत्र भने दिदी आफै जाने के?
यस्तो छ कुरो त, अनि अचम्म भएको नि त।
लु लु आफ्नो टाइममा आओस् त कान्छा।
लु त्यसो भए के गर्ने हो, लु आफ्नो टाइममा आउनु भन्दै हुनुहुन्छ फेरि।
टुङ्गै हुँदैन नि त, अहिले सक्छ कि सक्दैन होला नि त।
ल ल,
गर्दै लदा के गर्छ, सक्छ कि सक्दैन।
अँ
What is this? What is this?
नयाँ कपडा, नयाँ कपडा,
मेरा पिरा पर खन्दा ओछाउँदा।
पिरा पिरा भन्दै हुनुहुन्छ, पिरा। मैले अघि लगाइदिएको
म आउँदाखेरि चाहिँ फुल यहाँनिर सारेर राखिराखेको।
यस्तो भएर आएको हो आज।
अब तपाईँलाई त यहाँ आऊ त, औ भेनालाई त सेप, अब कति राम्रो देखेको भेनालाई,
सबैले हेर्दै थियो, त्यो सबैले हेर्दै थियो मलाई।
यहाँ हेर न। अब
बसमा यतिकै आएको म।
ह्याङकुक ह्याङकुक
हाँको
यहाँ के चौफाना
खै म चाहिँ म राम्रो कि भेनालाई राम्रो देखेँ? अब मलाई त
भेनालाई सुहाएको नि, भेना त खप्पको बस्यो कि हजुरको टाउको सानो भएको।
मान्छे आउँछ, मान्छेले म
ए खपक्कै।
सुहायो भनेको फेरि ल साथीहरू है, जो फन्नीको video just for fun.
Just bye bye, stay safe.
Bye bye, love you.